स्थानीय तह निर्वाचन सुरक्षार्थ भर्ना भएका म्यादी प्रहरीहरूलाई निर्वाचनको नमुना अभ्यास गराइएको छ। जिल्ला प्रहरी कार्यालय दाङले घोराई 15 स्थित भरतपुर पद्मोदय पब्लिक नमुना माविको प्राङ्गणमा महिला म्यादी प्रहरीहरूलाई चुनावमा हुने सबै कार्यहरूको अभ्यास गराउँदै सुरक्षामा ध्यान दिनुपर्ने कुराहरू सिकाइएको हो। मतदानका दिन मतदाताहरूलाई मतदान प्रक्रियामा सहभागी हुँदा गर्नुपर्ने सहयोग, निर्देशन र सम्भावित घटनालाई रोक्न अपनाउनु पर्ने सुरक्षाका विषयमा अभ्यासमा नमुना मतदान अभ्यास गराइएको हो। जिल्ला न्यायाधीश रितेन्द्र थापा, प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी, नेपाली सेनाका कर्णेल रविन्द्र महर्जन, नेपाल प्रहरीका एसपी सुरेश काफ्ले, सशस्त्र प्रहरीका एसपी विनोद केसी, राष्ट्रिय अनुसन्धानका एसपी अर्जुन भण्डारी, जिल्ला प्रहरी कार्यालयका डीएसपी मुकुन्द रिजाल सहितका सुरक्षाकर्मीहरूको उपस्थितिमा नमुना मतदानको अभ्यास गराइएको हो। अभ्यासमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी, सुरक्षाकर्मी, म्यादी प्रहरीको व्यवस्था गरिएको थियो। तालिममै रहेका म्यादी प्रहरीहरूलाई निर्वाचनमा खट्न र काम गर्न सजिलो होस् भन्नका लागि यो अभ्यास गराइएको दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द रिजालले जानकारी दिनुभयो। मतदान स्थलको सुरक्षा, मतदान गर्ने प्रक्रिया, मतदाताले गर्न सक्ने गलत कार्यको हेराई, नियन्त्रण, अपाङ्गता र गर्भवतीलाई गर्नुपर्ने सहयोगका विषयमा म्यादी प्रहरीहरूलाई अभ्यास मार्फत नै तालिम दिइएको छ। जिल्लाका 3 स्थानमा बसेर तालिम लिइरहेका म्यादीहरूलाई निर्वाचनका बेला गर्नुपर्ने काम, जिम्मेवारी र समन्वयका विषयमा जानकारी दिने कार्यक्रम अन्तर्गत यो अभ्यास गरिएको दाङका प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिनुभयो। जिल्लामा अहिले 1700 बढी म्यादी प्रहरीहरू भर्ना भई तालिम लिइरहेका छन्।
सबै विश्राम। ल, अब मतदान प्रक्रियाको काम सुरु। 8 बजिसकेको छ, मतदान प्रक्रियाको काम सुरु हुन्छ। काम सुरु।
यो तपाईहरुले सबैले देख्नु भएको छ, यी घटनाहरू अहिले जुन छ हाम्रो निर्वाचनको दिनमा मतदान केन्द्रमा यस्ता घटनाहरू चाहिँ हुन सक्ने हुन्छन्, सम्भावित हुन्छन्। त्यसैले आफ्नो भूमिका कुन भूमिकामा खटिनु भएको छ तपाईँहरू, त्यो भूमिकामा तपाईँहरू रहने र तपाईँको आँखा आउने मतदान गर्न आउने व्यक्तिहरूमाथि तपाईँहरूको निगरानी रहनुपर्छ। उसले गर्ने हरकतहरू के के गर्न सक्छ, सम्भावित चुनौती के के हुन सक्छन्, यो सबै म्यादीप्रहरी र हाम्रो प्रहरीले चाहिँ ध्यान दिने हो। र निर्वाचनमा विभिन्न व्यक्तिहरू आउँछन् मतदान गर्न, अशक्त आउन सक्नुहुन्छ, वृद्ध आउन सक्नुहुन्छ। अब यी घटनाहरू तपाईँहरूले हेर्नु भएको छ, यी घटना आउन सक्छन्। त्यसले गर्दाखेरि अहिलेदेखि त्यो प्रिपेयर हुनु पर्यो। र तपाईँहरूले यहाँ म्यादीहरूले के बुझ्नु पर्यो प्रहरीले भन्ने, मतदान गर्ने आउने मान्छेहरूसँग अनावश्यक कुराकानी गर्ने, बातचित गर्ने, उनीहरू गफमा भुल्ने होइन, लाइनमा दुरुस्त हालेर लाउनु पर्यो। त्यहाँ चाहिँ विवाद हुन सक्छ। हाम्रो बोली व्यवहार सभ्य आउनु पर्यो, कानुन सम्मत सम्झाउनु पर्यो। आउने प्रत्येक नागरिकलाई, प्रत्येक मतदानमा आउने व्यक्तिलाई मास्क अनिवार्य लाउनु पर्यो। विविध कुरालाई तपाईँ सबैले ध्यान दिने, आफ्नो ड्युटीमा इमान्दारता हिसाबले लाग्ने। केही तपाईँलाई दुविधा भयो भने खटिएको कमान्डरसँग तपाईँहरूले सोध्नुपर्छ। र ड्युटीमा अनावश्यक हरकत गर्ने, अनावश्यक बोल्ने र मतदानमा गर्न आउने व्यक्तिहरूसँग चिनेको आधारमा चाहिँ गफ गर्ने, त्यो गर्दाखेरि के हुन्छ भने विरोध हुनसक्छ, विवाद हुनसक्छ। तर यी कुराहरू सबैले प्रहरी र म्यादी प्रहरीले र खटिएको कमान्डरले यी कुरालाई विशेष ध्यान दिने। बुझ्नु भएको छ? सक्नुहुन्छ?
वृद्धको समूहमा एकजना अर्को साथी ल्याएको छ नि, वृद्धको समूहमा एकजना अर्को साथी लिएर आइदिएर यो एरियासम्म चाहिँ सँगै साथी आउनु पाइन्छ, एकजना साथी छाप लाउनु।
रितेश, यस्तो वृद्ध अशक्तहरूलाई लाइन लाग्नु पर्यो, लाइन पनि लाग्दैन। हाम्रो एउटा चाहिँ गाडी लिएर मतपत्र लिने ठाउँसम्म आउनु, यहाँसम्म लिएर आउनु पर्छ।
के हो? के हो?
सबैको डेमो गराएको छ नि, बच्चा अशक्त।
ए, अशक्तलाई के गरिदिन्छ खै?
भएका कुराहरू र हामीले निर्वाचन गराउने क्रममा मतदान गराउने क्रममा भएका समस्याहरू यहाँ देखाइराखिएको छ। यी कुराहरू सबै हामीले फेस गर्नुपर्ने अवस्थामा छ।
आफूसँग समात्नु।
रकम मगर।
सतर्क सतर्क। सबैजनाले ध्यान दिनुभएको छ होइन? तपाईँहरूको म्यादी प्रहरी तालिमको आज व्यवहारिक अभ्यास अन्तर्गतको मतदान स्थल सुरक्षाको डेमो प्रस्तुत गर्दैछौँ। यसका लागि सबैजना आफ्नो आफ्नो ड्युटीमा खटेको टोलीले गरिराख्नु भएको छ र अरू हेर्ने टोलीले ध्यानपूर्वक हेर्ने र भोलि आफ्नो भूमिका कहाँ कहाँ हुन्छ भन्ने कुराको जानकारी लिने हिजोदेखिको प्र्याक्टिस गराइरहेको अवस्था हो।
सबै सतर्क है।
एसिडहरू हालिदिने, कलरहरू हालिदिने, त्यस्तो हरकत गर्न खोज्नेहरू देखिराख्नु भएको छ तपाईँहरूले। यी सबै गलत नमुनाहरूलाई हामीले देखाइराखेका छौँ। यस्तोमा प्रहरीले गरेको एक्सन पनि देखिराख्नु भएको छ। प्रहरी कर्मचारी सम्पूर्णले आफ्नो जिम्मेवारी अनुसारको ड्युटी निर्वाह गरिरहेको देख्नु भएको छ। तपाईँहरूलाई यो सिकाइको एउटा चरणमा तपाईँहरूलाई देखाइएको छ। यस्तो अवस्थासम्म
अहिले अर्को लाइन अघि गरेको बाइक अर्को उता लास्टबाट मिक्स ल्याउनु न, मिक्स तपाईँ मिक्स ल्याउनु न, बिजुबाट मिक्सबाट ल्याउनु।
सबैको लास्ट लाइन सबैको।
फौजीको संरचना यो हो कि रिपोर्टिङ।
सबै पङ्क्तिमा गाडी मोडा गर्ला, दाहिने फर्क, पङ्क्तिमा पछाडि मोडा गर्ला, पुरा फर्क, पङ्क्तिमा गाडी मोडा गर्ला, पुरा फर्क।
दाहिने मुलाकात ल, दाहिने।